पञ्चायतकालमा पनि यति साह्रो बर्बर दमन भएको थिएन, गरिबहरूमाथि यो बर्बर दमन भएको छ। यो हो व्यवस्थापन सरकारको। छि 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 छि, नामर्द सरकार।
गेठी कुट्न पाइँदैन।
यो राज्यले यति नै हो शिक्षा दिनुपर्ने यो जनताहरूलाई। रवि लामिछाने र बालेन शाहको फोटो हरेक गाडीबाट निकालेर च्यातेर रोडमा फाल्छु म, अभियान चलाउँछु। यो सरकार कहाँ छ यहाँ?
सुकुम्बासीलाई लालपूर्जा दिनुपर्छ, घर बनाउनुपर्छ, जग्गा दिनुपर्छ भनेर त
पुलिसले हामीलाई मुख छाडेर जे पायो त्यही बोलेर हामीलाई नियन्त्रणमा लिन खोज्दा हामीले प्रतिवाद गर्दाखेरि चाहिँ नेपाल प्रहरी भनेर साँच्चीकै बालेन प्रहरी नै रहेछ यो चाहिँ। म सुधन गुरुङको राजीनामा माग्न चाहन्छु।
प्रहरीले चाहिँ जबरजस्ती दमन गरेर हाम्रो साथीहरूलाई कुटपिट गरेर जब झल्कन्छ शासकमा दम्बको गन्ध, प्रहरी दमन बन्द गर, अधिनायकवादी सरकार चाहिँदैन।
पञ्चायतकालमा पनि यति साह्रो बर्बर दमन भएको थिएन, गरिबहरूमाथि यो बर्बर दमन भएको छ। 70 लाख सुकुम्बासीहरूले अब सहनेवाला छैनन्। यसकै विरुद्धमा आजको यो हामीले भर्त्सना स्वरूप विरोध गर्नको लागि सुकुम्बासी अभियन्ता सङ्घ सङ्गठनहरू, जेन्जी मुभमेन्टका भाइ बहिनीहरू आज यो माइतीघर मण्डलामा हामी आएका छौँ। आज महाजोखिममा, जनज्यान जोखिममा पारेर बाढी नै कम्मर कम्मर आउने गरी सरकारले राखेको छ। यो हो व्यवस्थापन सरकारको। छि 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 छि, नामर्द सरकार, यो कायर सरकार। गरिबहरूमाथि हामीसँग किन डराउनु पर्यो? एकातर्फ व्यवस्थापन गर्न नसक्ने, अर्कोतर्फ डराउनु पर्ने। हामीसँग नडरा सरकार, सक्छ भने व्यवस्थापन गर, सक्दैन भने हामी त्यही थाक ठलोमा आएर हामी बस्छौँ, त्यही आएर हाम्रो व्यवस्थापन गर, होइन भनेदेखि हामीलाई नजिस्का। अब हामी देशव्यापी रूपमा, अहिलेसम्म त हामीले आन्दोलन उठाएका छैनौँ, अब हामी आन्दोलन उठाउँछौँ। हेरौँ त्यो बेलामा यो सरकारको आयु कति लामो हुन्छ। हामीले नजिस्का सरकार, हामी गरिबलाई जिस्काइस् भने तेरो आयु कम हुन्छ, तेरो आयु सकिन्छ सरकार, अर्को सरकार आउला, फेरि हामी हेरौँला। यो सरकारको आयु करिबन सकिएको जस्तो लाग्दैछ, किनभने उनले गरिबहरूमाथि अन्याय, अत्याचार, दमन, बर्बर दमन यहाँसम्म गरेको छ। अब हुँदाहुँदै सामान्य भात खाने, सामान्य खाजा खाने, सामान्य औषधि बोकेर जाने अभियन्ता सङ्घ सङ्गठनलाई पनि पक्राउ पुर्जीसम्म पक्रिएको छ। आफू दिन नसक्ने, अर्काले दिएको पनि नसहने। यसकारण यसको विरुद्धमा हामी आजको कार्यक्रम हो।
गेठी कुट्न पाइँदैन।
आज दिनरात यो निरञ्जन चौधरीले जस्तो निरञ्जन दर्जीले जब न्याय पाएन भने र यो हाम्रो गुलेर कृष्ण कार्कीले यो काभ्रे प्लान्चोकले न्याय पाएन भने, कृष्ण कार्कीको भएको के भने यहाँबाट गाडी एक्सिडेन्ट भयो, दुर्घटना, दोस्रो तर्फबाट गाडी उयो ढुङ्गा के अरे यो स्कुटर अपरित दिशाबाट के अरे स्कुटर आएर ठोकेर उहाँहरू मृत्यु भइसक्यो। मृत्यु भइसकेपछि पब्लिक उठेर ड्राइभर कुट्ने हो त, चालक कुट्ने हो? चालक कुट्नलाई तिनीहरूको ज्यान बचाएर हिँडेको हो नि त पेसा त चालक होइन?
दुर्घटनै भइसक्यो, पिटाइ खानु पर्यो।
पिटाइ खानुपर्ने छ। अहिले ढाड भाँचिएको छ, 3टा करङ छैन, घाँटी भाँचिएको छ, र पनि उपचार गर्नको लागि आफ्नो घरबार बेच्नु परेको छ। उसले चालक गरेर राम्रो गरुन्जेलसम्म चाहिँ देशका लागि गर्यो, होइन? आज ढाड भाँचिनु पर्दा चाहिँ घरबाट उपचार गर्नुपर्ने। यो राज्यले यति नै हो शिक्षा दिनुपर्ने यो जनताहरूलाई? सुध्रिन पर्ने यहाँ ड्राइभर मात्रै छ, छैन होला नि। उयो ट्राफिक उयो लाइटमा गएर हेर्नुहोस् त, ट्राफिक लाइट र ट्राफिक प्रहरी दुइटै एकै ठाउँमा भएको देश हो यो। मिल्छ यहाँ? एउटाको त खर्च बचाऊ, एउटाको खर्च बचाऊ। कहाँनिर छ ट्राफिक लाइन? एउटा लाइनमा सिस्टममा ल्याएर राखिदियो। आज यी दुईजनाले न्याय, यदि यो सरकारले न्याय दिन सक्दैन भने रवि लामिछाने र बालेन शाहको फोटो हरेक गाडीबाट निकालेर च्यातेर रोडमा फाल्छु म, अभियान चलाउँछु। किन यिनीहरूले न्याय पाउनु पर्दैन? ड्राइभर के देशका शत्रु हुन्? हामी त्यो माछा देशबाट आएको कि तल जमिनबाट उत्पन्न भएको हामी? कस्तो खालको चिज हो? तपाईँले कसरी खेलाउन बनाइराख्नु भएको छ हामीलाई? आज तपाईँको हेर्नुहुन्छ यो बिजुली बनाउने मान्छेहरूले तार तल तल ठाउँछ। हाम्रा प्लेटफर्मका गाडीका सहचालक भाइहरू माथिबाट चरा खसे, गेली गुडेलीले केटीले हानेर चरा खसाले यस्तो प्यात प्यात करेन्ट लगाएर खस्छन्। गाडीको उचाइ घटाउने ड्राइभरले हो? त्यो गाडीभरिको माथि मेसिन लिएर जाँदा माथिको उचाइ घटाउने के काटेर छाडिदिने मेसिनले हामीले त्यो उचाइभन्दा माथि बनाउन राम्रोसँग सुरुबाट काम सुधारेर लिएर जाऊ तिमीहरू। रोड बाटो राम्रो बनाऊ, के हामीले गरेर बनाइदिनु पर्ने हो?
यो सरकारले चालकहरूलाई ज्यादती गरेको छ।
ज्यादती गरेको छैन, 32 वर्षदेखि खुन र पसिना लुटेको छ यहाँ हाम्रो। यो त एक एक हिसाब हुन्छ। यहाँनिर हरेक चालकले एउटा चालक मर्यो भने सबैका पैसा पाएको छु। पोखराको केस गरेर हेर्नुहुन्छ, मसँग भिडियो छ यहाँ, तपाईँहरू देखाइदिउँ। उदाहरणको लागि मान्नुहोस्, हिजो अस्तिसम्म बालेन सरकारलाई पनि प्रधानमन्त्री बनाउन सिंहदरबार अगाडि डम्पिङ गर्ने, फोहोर डम्पिङ गर्ने को थिए भन्नुहोस् तपाईँहरू? ड्राइभरले लगेर गरेको कि बालेन सरकारले लगेर गर्यो? ड्राइभरले लगेर गरेको नि। आज सिस्टलमा यो काठमाडौँभरिको कुरा मुत सर्ने एउटा चालक छ, सिस्टलमा जानुहोस्, घर त एक एक चालकले हेर्नुहोस्, सेफ्टी लगाएको छ, मास्क छ, यो माथि गएर चस्मा छ, हातमा ग्लोभ्स छ, खुट्टामा त यो तल केही सुजहरू दिएको छ, सेफ्टी दिएको छ। तपाईँहरू गएर 15 मिनट उभिन सक्नुहुन्न, हामी गएर महिनौ दिन काम गर्नुपर्छ त्यस्तो अवस्थामा। यो सरकार कहाँ छ? यहाँ चालकको लागि सरकार कहाँ छ? तपाईँहरू गएर भनिदिनुहोस्, त्यहाँ गएर देखाइदिनुहोस् बालेन सरकारलाई लगेर। यो नयाँ सरकारले गर्न खोजेको के छ? तर यदि यो दुईजनाले हामीले यो हाम्रो चाहिँ निरञ्जन दर्जी र यो के अरे हाम्रो कृष्ण कार्कीको न्यायले यिनीहरूले न्याय पाउँदैनन् भने हाम्रो स्वतन्त्र चालक परिवारले, स्वतन्त्र चालक सङ्घले यहाँनिरबाट बालेन सरकार र तपाईँको यो हाम्रो रविका फोटो हरेक गाडीमा लगेर हामीले एडभर्टाइज गरेका थियौँ। पहिला हामीलाई पनि नेतृत्व नयाँ नै चाहिएको थियो क्या, गरेकै हो, गरेकै हामीले विज्ञापन।
तपाईँहरूले विज्ञापन गर्नुभयो, आज चालकमाथि ज्यादती भयो।
हामीलाई पनि त नेतृत्व नयाँ चाहिएको थियो। हामीलाई पनि आज हाम्रो काँधमा राखेर बन्दुक पड्काएको हो कि बालेन शाहले? भन्नुहोस् तपाईँहरू। हाम्रो काँधमा, चालकका काँधमा टेकेर हिजो उहाँलाई पनि शिक्षा दीक्षा यताउति तलदेखि माथिसम्म एउटा मेयर, एउटा विद्यार्थीदेखि मेयर, मेयरदेखि माथि प्रधानमन्त्रीसम्म बनाउने एउटा चालकको ठुलो हात छ, छैन? आज 1.5 लाख रुपियाँ फाइन लगाउने, पहिला 30,000को पहिला तलब भत्ता चाहिँ यहाँनिर सुरक्षित गर, तलब बचाउने 30,000 बचाउने व्यवस्था बनाऊ पहिला तिमीहरू। 1-1.5 लाख रुपियाँ फाइन कहाँबाट ल्याएर तिर्ने? सिस्टम विदेशी भित्राउने, यहाँ देशको सिस्टम बिगारेर हुन्छ? चालकलाई यहाँनिर हामीले नभोगेका के छन्? हामी एउटा तपाईँको औषधि ल्याउने, बिरामी गर्ने, तपाईँको बिरामी भएदेखि माथि तल सबै ठाउँमा हामी चालक इन्भल्भ छ, छैन? बिचौलिया बनाउन खोज्नुहुने तपाईँहरू?
अब चालकहरूको समस्या समाधान नभए तपाईँहरू आन्दोलनमा उत्रिने चालकहरू,
आन्दोलनमा उत्रिँदैनौँ। हामीसँग जम्मा अहिले 15,000 मात्रै क्रियाशील सदस्य छन्। उनीहरूलाई यदि यिनीहरूले न्याय दिँदैनन् भने छुट्टी दिन्छु म तिनीहरूलाई। यो हाम्रो सङ्घको उद्देश्य हो, छुट्टी दिन्छु 15,000ले। यदि 15,000ले काम गरेनन् एक दिन भने 3 दिन देशबाट जान्छ। याद गर्नु होला तपाईँले, 3 दिन देशबाट जान्छ। हामीले हिसाब गरेका छौँ, 3 दिन देशबाट जानु भनेको लगभग 30 दिन तपाईँ हामी जस्ता युवाको भविष्य पछाडि धकलिनु हो।
त्यसो भने यातायात क्षेत्र ठप्प पार्नुहुन्छ तपाईँहरू।
पार्दैनौँ। यता क्षेत्र किन ठप्प पार्नु पर्यो? हामीले जानेको सिप मात्रै गर्दैनौँ। के यहाँनिर देशद्रोहीको मुद्दा लाउन तयार हो यो सरकार? मैले जानेको काम मैले गर्दिनँ भन्न पाउँदिनँ, पाउँदिनँ, पाउँछु कि पाउँदिनँ? तपाईँले जानेको पत्रकारिता तपाईँले गर्दिनँ भन्न पाउँछु कि पाउनुहुन्न? तपाईँको त्यो मानव अधिकारको कुरा हो। तपाईँको मैले गर्दिनँ नि त। म जस्तै मसँग क्रियाशील सदस्य सबै हिजो त भाइले आगो लगाए बाहिरबाट, होइन? मनभित्र आगो बलेर मनभित्रै खरानी भइसकेका मान्छेहरू छन् क्या हामीसँग 15,000 सदस्यता।
विभिन्न घटना परिघटना घटिरहेको छ, त्यसकै विषयमा अब तपाईँको सत्य तथ्य बोल्नको निम्ति आयो।
राजनीति गर्न आइपुग्नु
ए तपाईँ फेरि राजनीति नगर्ने को छ त यहाँ? कर्मचारी, पुलिस, सेना हरेक ठाउँमा
भयो। सुकुम्बासीको नाममा राजनीति गर्ने तपाईँ।
अनि के हुकुमबासीको नाममा गर्ने राजनीति?
सुकुम्बासीलाई लाल पूर्जा दिनुपर्छ, घर बनाउनुपर्छ, जग्गा दिनुपर्छ भनेर त दियो रातमा।
सुरु गरिसक्यो सरकारले लाल पूर्जा दिन।
कहाँ कहाँ दिएको छ?
तपाईँहरू माइतीघरमा आएर लाल पूर्जा छिटो हुने हो र?
ओके, ठिक छ, तपाईँको प्रश्न पनि ठिक छ। सुरु गरेको अहिले होइन भनेको आजभन्दा 20 वर्ष पहिले लाल पूर्जा दिइरहेको छ, तर सबैले पाउँदैन क्या सर। कुरा बुझ्नु भएन, यो यथार्थ कुरा पाउँदैन। सुकुम्बासी भन्यो, दिँदै गयो, अहिले कति 70 लाख त सुकुम्बासीको त्यो ऊ पनि छ अरे क्या, डाटा कलेक्सन छ अरे क्या, 70 लाख पहिलाको सरकारले क्या।
किर्तिपुर होल्डिङ सेन्टरबाट तपाईँको नेता पक्राउ पर्नुभयो हिजो होइन?
गर्नुभयो नेकपाको।
अब त्यो यस्तो हो नि त, अब तपाईँको
टोपी फुस्काइदियो तपाईँको नेताको त।
राज्य सत्ताले चाहेपछि मलाई पनि भर्खरै बोल्दा बोल्दै कुरा झ्याप पार्न सक्छ, कुरा बुझ्नु भएन?
अनि होल्डिङ सेन्टरमा गएर राजनीति गर्ने भन्ने कुरो आयो, माओवादीको टोपी लगाएर जाने,
त्यो होइन नि। अनि तपाईँ होल्डिङ सेन्टरमा सुकुम्बासीलाई होल्डिङ सेन्टरमा सुकुम्बासीलाई बिजोग बनाएर राखेको देखेपछि त्यो कुनै पार्टीको होस् या स्वतन्त्र होस्, त्यसले गएर यस्तो किन गरेको, यो सुकुम्बासीलाई किन गरेको, यो सुकुम्बासीको सरकार होइन, प्रधानमन्त्री होइन, राज्य छैन भएर भन्नु त स्वाभाविक हो नि,
अनि प्रहरीको काममै गाह्रो बनाइदिएर के त्यहाँ नेता गएर।
होइन? अब प्रहरीले त एउटा एउटा बाहना बनाउँछ, मलाई भर्खरै तपाईँको लान पऱ्यो भने एउटा बाहना बनाएर समाउँछ मलाई, कुरा बुझ्नु भएन? त्यो बाहना हो, तर जनताले आफ्नो माग राख्नु स्वाभाविक हो।
अब सबैले तपाईँहरूको साथ छोडे, अब सुकुम्बासी कति छन् तिनले समर्थन गर्छन् कि भन्ने त होला नि अब नेकपा जोगाउनलाई।
गलत, सबैले साथ छोडेको होइन, सबैले हामीलाई साथ दिइरहेको छ। किन थाहा छ? किन भन्यो?
कसले दियो फेरि साथ तपाईँहरूलाई?
ल सुन्नुहोस् अब, एक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, परिवर्तन, नयाँ संविधान सबै हाम्रो हो, त्यसलाई सबैले स्वीकार गरेको छ। सबै आज जो कोही घन्टी बजाएर आओस्, कोही थाल ठडाएर आओस्, कोही तपाईँको ढ्याङ्ग्रो बजाएर आओस्, त्यो सबै प्रचण्ड पथमा हिँडिरहेको छ।
तपाईँ एकजना माइतीघर मण्डलमा कराएर सुकुम्बासीले न्याय पाउँछ नि त भने।
म एउटा अनि तपाईँहरू यार मैले अघि नै भनेको नि त, त्यही भएर त अब त्यो कराएर हुने भने त किन बोल्नु पऱ्यो र, हो? तर केही न्याय पाउँदैन सुन्दैन भन्दामा चुप लागेर बस्ने हुँदैन नि फेरि।
तपाईँको वाइसिएल कहाँ छ?
अब वाइसेल त होला नि बिचरा, कतै होला, भोलि पर्सि परेपछि निस्किला। म तपाईँको वाइसेल छैन,
परिसक्यो, सुकुम्बासी बस्तीमा बाढी गइसक्यो, बिचल्ली छ सुकुम्बासीको।
म पार्टीको युवा नेता हो, म अहिले वाइसेल कुनै सङ्गठनमा होइन हो। म चाहिँ अस्तिको चुनावमा समानुपातिको उम्मेदवार पनि हो। अब आउने चुनावमा म प्रत्यक्षको टिकट लिएर काठमाडौँ या त देशैभरि जुन जुन ठाउँमा लड्न सक्ने ल्याकत बोकेको मान्छे हो म, हो। त्यसैले त्यो अब युवाहरूले के गर्छ उनीहरूलाई सोध्नुहोस्। अब बाँकी विषय अन्य केही छ भने अब होइन भन्ने पनि सोध्ने पनि विषय छ भने सोध्नुहोस्, होइन भने केही छ?
होइन, यो फिटम्यान भन्ने मान्छेले त तपाईँले विदेशबाट च्यालेन्ज गरिरहन्छन्, यो विषयमा पनि तपाईँले त ट्रोल बनाउला नि, यो के गर्छ गफाडी हो भन्ने त उनलाई थाहा छ।
तपाईँ यार कुरा गर्दै ल्यायो फिटमेन्टको कुरा गर्नुहुन्छ।
तपाईँले भिजा पठाइदिने अरे फिटमेन्टले।
त्यो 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 फिटमेन्ट भन्ने मान्छेको जुन यो गिदी हुन्छ सही ठाउँमा छैन, सही ठाउँमा छैन।
आइफोन पठाइदिने, जग्गा दिने,
त्यो मान्छे पागल भएको छ। तत्काल उसले उपचार गरे भने उसलाई पनि फाइदा, देशलाई पनि फाइदा, हामीलाई पनि फाइदा, होइन? होइन भने उसलाई तपाईँको चाहिँ अब कुनै मान्छेले उपचार गर्छ, उसलाई पनि घाटा, सबैलाई घाटा हुन्छ। त्यो मान्छेको कुरा छोडिदिनुहोस्। अब
आइफोनको कुरा के भयो? तपाईँले पठाइदिन्छु भनेर आइरहेको थियो त, आइफोन नपाएर तपाईँ आक्रोश हो? पठाउनु भयो कि पठाउनु भएन उहाँले?
तपाईँ बच्चा जस्तो कुरा गर्नुहुन्छ यार। म देश बनाउने कुरा गर्छु, तपाईँ आइफोनको कुरा गर्नुहुन्छ यार।
होइन, उहाँले भन्नुभएको थियो नि मङ्गलसिंह प्रजालाई म आइफोन उपहार दिन्छु अरे।
म सारा नेपालीले आइफोन होइन त्योभन्दा माथिको फोन बोक्नुपर्छ भएर लडेको मान्छे, तपाईँ मलाई त्यो बिचरा फिटमेन्टले आइफोन दिन्छ भएर मैले देलाएर तपाईँको हेलो भनौँला भएर बस्छु तपाईँ। के मेरो
तपाईँले आश चाहिँ भरोसा चाहिँ कतिको छ, बोलीको चाहिँ कतिको पक्का रहेछन्? जग्गा समेत दिने रे क्या तपाईँले जग्गा?
सबै दिन्छु भन्छ, अहिलेसम्म केही दिएको छैन। कुन दिन त्यो फिटमेन्ट भन्ने मान्छेले मलाई मेरो बुढी पनि लिएर जा भन्छ, मलाई चाहिँदैन भन्छु मलाई है।
हाम्रो साथी माजिद अन्सारी, सरिस्मा थापा, मनिका र म स्वयं रियब बानिया चाहिँ त्यहाँ जाँदै गर्दाखेरि पुलिसले हामीलाई मुख छाडेर जे पायो त्यो बोलेर हामीलाई नियन्त्रणमा लिन खोज्दा हामीले प्रतिवाद गर्दाखेरि चाहिँ उहाँले हामीलाई झुटा आश्वासन देखाएर हामी तपाईँलाई काहीँ पनि केही गर्दैनौँ भनेर चाहिँ हामीलाई तानेर, हाम्रो साथीलाई लात हानेर, पञ्च हानेर जुन गुन्डागर्दी शैलीमा हामीलाई लानुभएको छ त्योमा हामी घोर भर्त्सना गर्न चाहन्छौँ।
खास हिजो के भयो, प्रहरीले के भनेको, तपाईँहरूले चाहिँ के भन्नुभयो
हामीले त्यहाँ केही पनि गरेन। हामी त्यहाँ यसो त्यहाँ के छ कसो छ भनेर अवस्था मात्रै बुझ्न जान लाग्यो। त्यहाँ पुरै पानी छिरेको, हामीले पहिल्यै सर्वोच्च अदालतमा रिट हाल्दाखेरि नै त्यहाँ तिन ठाउँबाट पानी पस्छ, बागमती, विष्णुमती र नक्खु खोलाबाट हामीले पहिल्यै भनेको थियौँ। र त्यही अनुसारले पानी परेर उहाँको पुरै आधी खुट्टासम्म आउने गरी पानी परेर चाहिँ गाडिनु भएको थियो। र त्यही हामीले के छ कसो छ भनेर बुझ्न जाँदाखेरि चाहिँ हामीलाई चाहिँ पुलिसले चाहिँ हामीलाई भित्र छिर्न दिनु भएन। र ठिक छ, केही प्रोटोकल होला, पुलिसहरू उद्धार गरिरहनु भएको होला भन्ने ठानेको थिएँ। तर अनधिकृत व्यक्ति ओजेश थापा चाहिँ त्यहाँ हामीले देख्यौँ, न उहाँ प्रधानमन्त्री कार्यालयको हो, न उहाँ गृह मन्त्रालयको हो, न उहाँ कहाँको हो। त्यस कारणले गर्दा हामी विरोध गर्दै गर्दाखेरि त्यहाँका पुलिसहरूले चाहिँ हामीलाई पुरै रेस्पेक्टफुल्ली होइन, त्यत्तिकै तिमीहरू जे भए पनि, तिमीहरू एडभोकेट भए पनि, तिमीहरू जुन चाहिँ विद्यार्थी भए पनि, तिमीहरू पढालेखा भए पनि तिमीहरूले चाहिँ यस्तो गर्न मिल्दैन, तिमीहरू घर जाने पढ्ने, बाउआमाको पैसा खर्च गरेर तिमीहरू यहाँ आउने हो, बाउआमालाई भनिदिउँ त्यस्तो त्यस्तो शब्द युज गरेर चाहिँ तत्तर मम युज गरेर हामीलाई चाहिँ उहाँहरूले यस्तो गर्नुभयो।
तपाईँहरू आज चाहिँ यहाँ किन?
आज हामी यहाँ किन आइरहेको छौँ भने हिजो जुन पुलिसले हामीलाई दमन गर्यो, पुलिसले हाम्रो साथीहरूलाई चोटपटक लाइन गरी हान्यो, पुलिसले हामीलाई जुन हिसाबले व्यवहार गर्यो, जुन हिसाबले गुलामी प्रधानमन्त्री कार्यालयको त्यो ओजेस भन्ने त्यो एउटा फुच्चेको जुन गरे उसको आदर्श मानेर चाहिँ हामीलाई जुन हिसाबले हिजो हामीलाई गाह्रो गरायो, त्यही हिसाबले आज हामी सबैजना साथीहरू हामी यहाँ प्रोटेस्ट गर्न, जेनजी साथीहरूको सबै ग्रुपहरू हामी यहाँ प्रोटेस्ट गर्न आएका छौँ।
होइन, तपाईँहरू नि त्यहाँ नाराबाजी गर्नुभयो अरे भन्ने बाहिर आयो, त्यो सुकुम्बासीहरूलाई उक्साउनु भयो, नाराबाजी गर्नुभयो भन्ने बाहिर आयो, के थियो वास्तविकता?
त्यहाँ त सबै भिडियोतिर क्लियर छ त, हामीले नाराबाजी गरेकै थिएनौँ। हामीले के गरेर थियौँ, हामी त्यहाँ बुझ्न गएको थियौँ र त्यहाँ हामीले अनधिकृत बस्ती, अनधिकृत मान्छे, न प्रधानमन्त्री कार्यालयको न सरकारको, त्यहाँ देखेपछि हामीले तिमी किन गयौ, तिमीलाई पुलिसहरूलाई चाहिँ त्यहाँ किन त्यो मान्छे किन गयो, हामी किन जान पाएनौँ भनेर मात्रै प्रश्न उठाएको। हामीले गाली गलोज केही पनि गरेको छैन त्यहाँ।
होइन, तपाईँहरूलाई ओजस्वी के अरे मान्छेबाट केही नराम्रो व्यवहार भयो या प्रहरीबाट?
प्रहरीबाट जुन नेपाल प्रहरी भनेर साँच्चीकै बालेन प्रहरी नै रहेछ यो चाहिँ। जुन हिसाबले ओजस्वीले त र मम तिमी भन्दाखेरि चाहिँ केही पनि नहुने, अनि हामीले राम्रोसँग उहाँलाई सम्झाउँदाखेरि हामीलाई लान खोज्ने।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के हो तपाईँको माग हो कि के हो तपाईँहरूको?
यस्तो माग भन्नाले कस्तो भने पुलिस जुन प्रशासनले जुन हामीमाथि दमन गर्यो र जुन हामी साथी माजिद अन्सारीमाथि जुन हाम्रो घाइते हुनुभएको छ उहाँको स्वास्थ्यको जिम्मा र जुन हिसाबले हामीलाई दमन गरेको छ, जुन हिसाबले अरू साथीहरूलाई अरू सबैलाई पुलिस प्रशासनले दमन गरेको छ, त्यसले रोक्न पर्छ र म सुधन गुरुङको राजीनामा माग्न चाहन्छु।
हस् हस्, धन्यवाद।
अहिले चाहिँ हामी हिजो भर्खर हाम्रो जेन्जी मुभमेन्ट एलायन्सबाट यो गएको सरकारले चाहिँ जुन सुकुम्बासीहरूलाई विस्थापित गरेको थियो उनीहरूलाई चाहिँ समायोजन गर्ने र व्यवस्थापन गर्ने बहाना देखाएर, एउटा सपना देखाएर किर्तिपुर होल्डिङ सेन्टरमा जसरी राखियो र त्यसको विरोध चाहिँ हामीले हरेकचोटि गरिरहेका थियौँ। तिमीहरूले व्यवस्थापन नगर्दासम्म चाहिँ त्यहाँबाट डोजर लाउन पाउँदैनौ, होइन, त्यो ठाउँबाट हटाउन पाइँदैन भन्दाखेरि हाम्रो माननीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ थापाथलीमा बाढी पस्छ, त्यहाँबाट हामीले जोगाउनको लागि चाहिँ हामीले यहाँबाट उहाँहरूलाई हटाउँदैछौँ भन्दै गर्दाखेरि उहाँहरूले किर्तिपुरमा लाउनु भयो। तर किर्तिपुरमा पनि भइदियो के भन्दा त्यही नै भयो, बाढी त त्यहाँ पनि पस्यो, उल्टै रोजगार छिनियो उहाँहरूको, होइन, कति बालबालिकाको शिक्षा सबै बिग्रियो, स्वास्थ्य कतिजनाको बिग्रिएर मृत्युलाई उ गर्न पाउनु जानुभयो। सो यो सबै कुराहरू गर्दै गर्दाखेरि हाम्रा केही साथीहरू हिजो त्यो बाढी पसिसकेपछि अवलोकन गर्न भनेर त्यहाँ कस्तो छ अवस्था भनेर बुझ्न जाँदै गर्दाखेरि चाहिँ प्रहरीले चाहिँ जबरजस्ती दमन गरेर हाम्रो साथीहरूलाई कुटपिट गरेर, निर्ममतापूर्वक कुटपिट गरेर उहाँहरूलाई अस्पतालसम्म पुर्याएको छ। र यो प्रहरी दमन र अहिलेको यो सरकारले जुन फाँसीवादी नीति अपनाएको छ त्यसको विरुद्धमा चाहिँ आज हामीले चाहिँ एउटा शान्तिपूर्ण प्रदर्शन गर्न आइरहेका छौँ। यो प्रदर्शनमा हाम्रो महिला एकता समाज, सुकुम्बासी नेपाल बसोबास संस्था र जेन्जी मुभमेन्ट एलायन्सको ऐक्यबद्धतासहित विभिन्न जेन्जी अगुवाको ऐक्यबद्धतामा चाहिँ हामीले आजको यो कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रम चाहिँ हामीले सुरुमा हाम्रो एउटा सरकारप्रतिको हाम्रो आक्रोशलाई, हाम्रो वेदनालाई चाहिँ पोख्दै एउटा गीतबाट हामी सुरु गर्न गइरहेका छौँ। युवाको रगतले लिपि बनाउँछ, जब झल्कन्छ शासकमा दम्बको गन्ध, आकाशमा देखिन्छ तब शैतानको रङ्ग, अनि जुट्ने छन् जनता। हो हो, तपाईँहरूले हो हो भन्नु है। अनि जुट्ने छन् जनता, एक हुने छन् मुठी, अनि गर्जन्छन् आवाज, अनि झुक्ने छ गद्दार, ताजै छन् चित्कार राको अझै नि, लामो छ क्रान्तिको बाटो अझै नि,
लामो छ क्रान्तिको बाटो अझै नि,
तिमी नि हिँड म पनि सँगै,
तिमी नि हिँड म पनि सँगै,
उठाउनु छ आवाज दबेका सबै,
उठाउनु छ आवाज दबेका सबै,
अनि छाउने छ खुसी, अनि छाउने छ खुसी, उदाउने छ क्रान्ति, अनि जुट्ने छन् जनता, एक हुने छन् मुठी, अनि गर्जन्छन् आवाज, अनि झुक्ने छ गद्दार। जब शोषकले क्रान्तिलाई सिँढी बनाउँछ,
जब शोषकले क्रान्तिलाई सिँढी बनाउँछ,
तब युवाको रगतले लिपि बनाउँछ,
तब युवाको रगतले लिपि बनाउँछ,
जब झल्कन्छ शासकमा दम्बको गन्ध,
जब झल्कन्छ शासकमा दम्बको गन्ध,
आकाशमा देखिन्छ तब शैतानको रङ्ग,
आकाशमा देखिन्छ तब शैतानको रङ्ग,
अनि जुट्ने छन् जनता, एक हुने छन् मुठी, अनि गर्जन्छ आवाज, अनि झुक्ने छ गद्दार। ताजै छन् चित्कारको राको अझै नि,
ताजै छन् चित्कारको राको अझै नि,
लामो छ क्रान्तिको बाटो अझै नि,
लामो छ क्रान्तिको बाटो अझै नि,
तिमी नि हिँड म पनि सँगै,
तिमी नि हिँड म पनि सँगै,
उठाउनु छ आवाज दबेका सबै,
उठाउनु छ आवाज दबेका सबै,
अनि छाउने छ खुसी, उदाउने छ क्रान्ति, अनि जुट्ने छन् जनता, एक हुने छन् मुठी, अनि गर्जन्छन् आवाज, अनि झुक्ने छन् गद्दार, अनि झुक्ने छन् गद्दार। प्रहरी दमन बन्द गर, विद्यार्थी कुट्न पाइँदैन, विद्यार्थी कुट्न पाइँदैन, माजिद अन्सारीलाई न्याय दे, माजिद अन्सारीलाई न्याय दे। सरकार कसको? सरकार कसको? नेपो बेबीको है। सरकार कसको? सरकार कसको? प्रहरी दमन चाहिँदैन, प्रहरी दमन चाहिँदैन, विद्यार्थी कुट्न पाइँदैन, विद्यार्थी कुट्न पाइँदैन, बालेन तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
सरकार तेरो अहंकार,
एक दिन अवश्य जानेछ।
सरकार तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
सरकार तेरो अहंकार,
एक दिन अवश्य जानेछ।
जनता जति खाडीमा,
गाडीमा,
सत्ताधारी गाडीमा, खाडीमा भन्नु है, सत्ताधारी गाडीमा जनता जति खाडीमा है, सत्ताधारी गाडीमा
जनता जति खाडीमा,
सत्ताधारी गाडीमा
जनता जति खाडीमा,
सरकार तेरो अहंकार,
एक दिन अवश्य जानेछ।
सरकार तेरो अहंकार,
एक दिन अवश्य ढल्नेछ।
सरकार तेरो पाराले,
दुःख पायो साराले,
सरकार तेरो पाराले,
दुःख पायो साराले,
सरकार तेरो पाराले,
दुःख पायो साराले।
अधिनायकवादी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
माजिद अन्सारीलाई।